Hello hello guys, hero बनेर फेरि छोरो हिँडिसक्यो गाइज होइन। गोर्खा पल्टनमा भन्दै गोर्खे हिँडिसक्यो, रुमबाट निस्किँदैछ गाइज होइन। फेरि आइहाल्यो हाँसेर होइन। हाम्रो ह्यान्डसम दुला सर हुनुहुन्छ उहाँ चाहिँ, ह्यान्डसम नेपाल गएर झन् ह्यान्डसम भएर आइदिनु भयो। ड्रेसअप दिन सक्नुहुन्छ। ओ यादवलाई,
यादव आउँदै गर्छ।
यादव छिटो ल, भर्खर दबाउनु बित्तिकै खुलन छिटो भर्खरै कहिलेकाहीँ फेरि यस्तो छिटो खुल्छ क्या यो होइन गाइज।
छोक्रो
सो अहिले चाहिँ हामी चाहिँ बाटो क्रस गर्दैछौँ। आमामा यहाँ गाडी गाइज यो प्लम्बिङको सामान बोकेको जस्तो छ होइन, यसरी देख्न सक्नुहुन्छ। यस्तो लगाउँछ कि भित्ताहरूमा यो हो। सो अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो आफ्नो बाटोको छेउछेउमा झन्डा यसरी लगाएर राख्छ क्या कोरियन सरकारले होइन। ओ उहाँ छ कि लगभग 50-50 मिटरको, लगभग 50 मिटरको जति हुन्छ नि दूरी डिस्टेन्समा चाहिँ झन्डाहरू राखिरहेको हुन्छ। हाम्रो कम्पनीतिर यसरी राखिरहेछ, सायद अरू ठाउँमा पनि राख्यो होला, हेर्न त गयो होइन, त्यही पनि यहाँ राख्यो भने चाहिँ अरू ठाउँमा पनि राख्छ होला नि त। सो गाइज अनि आज फेरि के छ खबर? हेलो हेलो, सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ होइन, सन्चै आरामै भएरै बाहिर निस्केका छौँ। सो हामी चाहिँ आज आइतबारको दिन छुट्टी, अनि आज यसो छाङ्गोन यक भनेको चाहिँ, छाङ्गोन यक भनेको ठाउँको नाम हो गाइज है गाइज। सो त्यहाँ चाहिँ हामी जाँदैछौँ, किन भन्दा अब हामी चाहिँ फेरि क्लास जोइन टपिक पढेछौँ। सो टपिक पढ्नको लागि जाँदैछौँ होइन। हाम्रो सोच के हो भने जबसम्म कोरिया भइन्छ अब भाषा त सिक्ने नसिक्ने आफ्नो ठाउँमा छ होइन, तर पढ्न छोड्ने होइन क्या होइन। जबसम्म कोरिया भइन्छ तबसम्म पढेको पढाइ गर्ने, पढेको पढाइ के, चाहे त्यो जस्तो होस् जे होस् मतलब भएन, पढेको पढाइ पढेको पढाइ होइन। सो त्यही भएर चाहिँ अघिल्लो वर्ष नि पढेको, फेरि आज यो वर्ष नि फेरि अब पढ्नलाई जाँदैछु गाइज। सो अहिले चाहिँ हामी बस स्टेसनमा आइसकेको छौँ। त्यहाँ सक्नुहुन्छ कोरियाको बस स्ट्यान्ड कस्तो हुन्छ, यसै लेख्छ बस स्ट्यान्डमा बसु भनेर। यो बस स्ट्यान्ड ठाउँ, यो ठाउँ यस्तो ट्याक्क यो ठाउँ जहाँ पाएदेखि चढ्न पाइन्न होइन। कस्तो बवाल सिस्टम छ यहाँ, बस मात्र रोक्छ, यहाँ ट्याक्सी रोक्न पाउन्न। ट्याक्सी भए पर चाहिँ उहाँ अगाडि हो, यहाँ चाहिँ बस मात्र रोक्ने हो। सिस्टमेटिक छ सबै गाइज होइन, सब सिस्टमेटिक वेमा चल्छ क्या कोरिया गाइज। सो देख्न सक्नुहुन्छ बस कतिपट्टि आउँछ, बस कति मिनटमा यो स्टेसनमा आउँछ भनेर यहाँ सब डिटेल दिएको छ।
150 हो ए सबभन्दा नजिक 150 हो कि।
कति नम्बर बस 55 150, ए बा
साङ्गोन फुङाङ एक हो यो त।
यहाँ फेरि कुन बस कहाँ जान्छ भने यसै डिटेल पनि दिएछ।
ओ कता हो झर्ने?
छाङ्गन यक जाने हो क्या, 155 होइन
साङ्गोन एक खोइ कता छ?
छैन यो जान्न क्या, हामी जाने 103 115
103
103 मासा नेकभन्दा पहिला। बस आयो गाइज, बस आयो है। ल गाडी कुर्दै है यसरी सोधाउन न त छाङ्गुने।
जान्छ के?
सो यसरी हामी चाहिँ बसमा चढ्ने। 안녕하세요 भयो यसरी जिगाउने होइन। सो गाइज हामी चाहिँ फाइनली बसमा चढिसक्यो होइन। सो गाइज अब चाहिँ हामी बस चढिसकेका छौँ होइन, सो एकछिनमा पुग्नेछौँ। सो गाइज है हामी हराइयो गाइज होइन। सो हामी चाहिँ अर्को बसदेखि आएको होइन, अनि त्यो ठाउँले ठाउँ झुक्क्यो क्या हामी, अनि अलि एक स्टेसन उता झऱ्यो होइन, तर ठाउँ चाहिँ बवाल छ होइन। त्यहाँ सक्नुहुन्छ ठाउँ चाहिँ यता सिँढी सिँढी छ यस्तो सर सिँढी पनि यस्तो बवाल छ गाइज छन त। हराइयो गाइज, यस्तो सधैँ आउने ठाउँमा हराउनु लागेपछि नि अनि यस्तो हुन्छ, कोही हुन्छ यस्तो गाइज। भ्यू चाहिँ फेरि हेर्नु है कस्तो दामी छ नि बाटो नै, यता नि बाटो छ, यता सर सर जस्तो छ। त्यहाँ चाहिँ ट्रेनको, यहाँ चाहिँ ट्रेनको बाटो रहेछ यसरी गाइज देख्न सक्नुहुन्छ। ट्रेन छ है साइडमा। बेइज्जत हामी यसो नुन उन नजान्ने मान्छे पुरा एक वर्ष पढेर हिरो बनिदिने क्या हामी होइन। बल्ल थाहा आउँथ्यो नि औकात, बल्ल थाहा आउँथ्यो नि तिमीलाई।
होइन, म त अब पहिलो दिन आएको छु नि, तर ठिकै लाग्यो क्लास त।
ठिकै होइन, हामी नेपालमा चाहिँ भन्दाखेरि चाहिँ त्यो सुन्दाखेरि चाहिँ रुल उन उन यसो नर्मल लाग्ने होइन, तर लेख्दाखेरि फुट्टै आउनु एउटो नमिल्ने के, झ्याप्प मिल्दै नमिल्ने रहेछ। किन भन्दाखेरि चाहिँ हामी नेपालमा लेख्ने ट्राई गरेनौँ, त्यो सब पढ्ने देख्ने घोक्ने मात्र भयो नि त होइन। सो त्यही भएर चाहिँ नेपालमा आम्मा बल्ल थाहा हुन्थ्यो, जति पढ्यो त्यति नजानिने, जति एक वर्ष भयो जति पढेँ म त्यति नजान्दै गएको क्या म त्यस्तो होला क्या, पढेपछि त मान्छे जान्ने हुन्छ नि। म चाहिँ
तिमीले त एकचोटि ग्रेजुएसन पनि गरिसक्यौ त।
त्यहाँदेखि कस्तो भने एकचोटि पढेपछि सिक्दै गइन्छ नि, म त बिर्सिँदै गएको क्या, झन् नजाने नै भइरहेको रहेछ होइन। आज लेख्न त्यस्तो केही लेख्न आएन गाइज, हाँसो लाग्यो होइन। नर्मल के नुन उन यसो लगाउँदा पनि कन्फ्युज हुने क्या हामी, त्यस्तो छ होइन हालत।
ल जाऊँ जाऊँ, यता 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 किन?
अब पढेर सकियो। यादव नुन उन के भन्दै थियो
नुन कम भयो अरे चाहिँ, उन चाहिँ भएन चाहिँ
भन्दा भन्छ के
पनि यादवको नुनै कम हुन्छ।
पढाइमा नि नुन कम भयो।
पढ्ने बेला नि नुनै कम भयो अरे यादवको। नुनै कम भएन, ठिकै छ।
फेरि नुनी घरकाले अर्कै बुझ्ला नि यार। यतातिर गाह्रो छ गाइज, जति म कोरियन पढ्दै गयो म त्यति बिर्सिँदै गयो, झन् मलाई अनौठो लागिरहेछ गाइज होइन। सो त्यही नि पढ्न चाहिँ छोड्दिनँ म, जबसम्म कोरिया आउँछु क्लास आएको आइ गर्छु। पढ भाइ।
पढ्नु चाहिँ पढ्छ है।
अब गाँड गुलदी त भइसक्यो, कसो एक वर्ष पढेको अरे हामीले, कहाँ गयो नि, 2 महिना क्लास नआएको गाइज सब बिर्सिएछ। आमामामा कोरियन भाषा जति पढ्यो त्यति जान्न पर्ने, त्यति म भुल्दै गएको क्या साँच्चै यार, अति बेइज्जत भएन त अनि। बाहिरको सिटी गाइज यस्तो छ होइन, यो पुरै कम्पनी एरिया छ यतातिर चाहिँ, यहाँ चौबाटो यतातिर फेरि सब घरहरू छन् क्या, पुरा धनी धनीहरूको घरहरू एरिया चाहिँ यतापट्टि रहेछ होइन। यस्तो छ यता खुल्लो खुल्नलाई ल हेर्नुहोस्, यता यो पुरै पारिपट्टि साइड कम्पनी है गाइज, सबै कम्पनी हो होइन। सो अनि यतापट्टि हेर्नु, यतातिर पुरै यो चाहिँ पुरा घरहरू छ यतातिर, यतातिर पुरै यो रुखले देखे होइन, सब यता घरहरू। कोरियामा चाहिँ कम्पनी छुट्टै, अपार्टमेन्ट छुट्टै, अनि पर्सनल बस्ने घरहरू छुट्टै छुट्टै हुन्छ क्या, अनि छुट्टै छुट्टै छ। यसरी टक्क गाडीहरू हिँडिरहेछन्।
खासमा यो सिधा हाइवे गयो भने हाम्रो त्यही हाङफाङ।
आज हाम्रो पढाइ सकेर रुममा आइसकेका छौँ। पढाइ नि कस्तो पढाइ, जुन हामी पहिला जानेको नेपालबाट जे पढेर आएको थियौँ होइन, त्यही कुरा बिर्स्यौँ क्या, त्यही कुरा एज अ नर्मल लेख्न चाहिँ नसकिँदो रहेछ होइन। हामीले पढ्न मात्र देखेर पढ्न जाने नि रहेछ, अनि टिक लाएर एन्सर लाउने बानी लाग्यो नेपालमा, अनि यहाँ त लेख्न नजाने गाह्रो हुने रहेछ होइन। सो बल्ल एक वर्ष पढेको मेरो अर्थ केही नै रहेन क्या, लेख्न नसकेपछि होइन। सो यहाँ चाहिँ आज चाहिँ लेख्न परेको थियो, लेख्न नसकेर गाँड फाटेको थियो होइन गाइज। सो राम्रै भयो, अब चाहिँ लेख्न पनि सिकिन्छ कोरियामा होइन, पढ्न मात्र होइन लेखेर पनि खतरा गर्नेवाला छौँ होइन। अब कोरियन भाषा जबसम्म कोरिया आउँछ तबसम्म पढ्न चाहिँ पर्छ होइन, जति पढ्यो त्यति झन् नजानिने रहेछ क्या। लाइक हुन्छ पढेपछि जान्न पर्ने हो नि, जति पढ्यो झन् भास्ट हुँदै जान्छ, झन् भास्ट जान्नै जानिन्न यार, जति पढ्दै गयो त्यति नपढेको धेरै आउँदो रहेछ क्या, पढ्न जाने छैन भन्ने फिल धेरै हुँदो रहेछ होइन। सो आज त्यो रियालिटी थाहा भयो। अनि रुममा पनि आइसकेका छौँ हामी सबै, हामी तिनजना जान्छौँ, अरू दाइहरू पनि पछि जाने भन्ने कुरो छ। सो के हुन्छ let's see. अनि रुममा चाहिँ आज मेरो खाना पकाउने पालो होइन गाइज, मैले खानासाना हाम्रो खाना चाहिँ बिहानको खाना चाहिँ दाइहरूले खाएको रहेनछन्। अनि बिहान मैले धेरै पकाएको थिएँ, सब दालहरू मासुहरू सब रहेको थियो, सो पकाउनु परेन, भात बसालिदिएँ होइन। सो अब चाहिँ दाइहरूले चाहिँ अहिले भाइ नपकाउ यत्रो फेकिन्छ भन्नुभयो। सो मलाई सजिलो क्या, चिल। मेरो पाला यस्तै सधैँ यस्तै होस् कि एकचोटि पकाएपछि दुईचोटि ल पुगोस् होइन, सजिलो हुन्छ नि त, पकाउनु अल्छी लाग्छ नि त मलाई गाइज। सो त्यही भएर झन् बिन्दास खुसी लागिरहेको छ गाइज। सो अब चाहिँ एकछिनपछि खाना खान्छौँ, अनि फेरि भोलिदेखि फेरि ड्युटी छ, काम त सुरु छ गाइज होइन। सो आज फाइनली 90 दिन कम्प्लिट भएर चाहिँ आज 91 दिन पनि हो होइन। सो खुसी पनि लागिरहेछ। 91 दिनसम्म नन स्टप दिनदिनै भिडियो भ्लग चाहिँ हालेकै हो मैले होइन, सक्दो प्रयास म गरेकै हो गाइज होइन, सकिँदो रहेछ, खुसी लागिरहेछ। 91 दिन सुरु भएको छ होइन। अब चाहिँ म सक्यो भने डेली अपलोड गर्ने मेरो एउटा अठोट बाचा लिएको छु। अब हेरौँ के हुन्छ होइन, कहिलेसम्म सकिन्छ, let's see, गर्नु पनि पर्छ। सो गाइज अब चाहिँ रुम पनि आइसक्यो। रुम यस्तो छ यहाँ। यो मोजा चाहिँ यहाँ बोइला छ कि होइन, मोजा चाहिँ यहीँ सुकाउँछु मैले कपडा, अरू कपडा चाहिँ यहीँ सुक्छ होइन। हाम्रो यहाँ एसी छ नि त, एसी तातो पानी नि हावा पनि फेक्छ अनि यो सब सुक्छ गाइज। हाम्रो रुम चाहिँ यस्तो छ भाइ, यसरी बसिरहेछ। यो चाहिँ व्यवस्थित भन्नुपर्छ। यो मोजाहरू चाहिँ तल अहिले तता यो सुकाउनलाई मात्र राखेको होइन, यो सकेपछि चाहिँ फेरि व्यवस्थित हो कि यसलाई ट्याक्क राखेपछि सुकेपछि रुम चाहिँ व्यवस्थित सफा पनि गरिसकेको। सो गाइज भिडियो कस्तो लाग्यो आजको कमेन्ट गर्नु होला। भिडियो मन पऱ्यो भने लाइक एन्ड सेयर सब्सक्राइब गर्न नभुल्नु होला गाइज। सो भोलि नयाँ दिन नयाँ ब्लगका साथ फेरि भेटौँला है त। अहिलेको लागि bye guys, love you guys, love you Nepal.